हेलो दर्शकबिन नमस्कार, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई युनिक टिभीको आज बिल्कुलै नयाँ भिडियोमा। र चाहिँ आज म चाहिँ काठमाडौँको बसुन्धारा स्थित आएको छु, जुन काठमाडौँ महानगरपालिकाको 3 नम्बर वडाभित्र अन्तर्गत पर्दछ। काठमाडौँको बसुन्धारामा आज डोजर चलेको छ, जुन नेपाल सरकार काठमाडौँ महानगरपालिकाले 35 दिने सूचना जाहेरी गर्दा पनि जुन 35 दिने सूचनालाई अटेर गरिकन अवैधानिक रूपमा बनाएका, अवैध रूपमा बनाएका संरचनाहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ संरचनाहरूलाई नहटाइएको हुँदाखेरि आज चाहिँ बसुन्धारा स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बसुन्धारा स्थित डोजर चल्न बाध्य भएको छ। र सो आजको यो भिडियो चाहिँ यहीँको रहनेछ, यस विशेष रहनेछ। यदि तपाईँहरू पनि आफ्नो संरचना बनाइरहनु भएको छ भने नक्सा पासदेखि तपाईँको सडकको कुराहरू, हरेक कुराहरू अवैध रूपमा तपाईँले एउटा सटर च्यानल समेत नराख्नुहोस्, एउटा गेट समेत नराख्नुहोस् भन्न चाहन्छु सुरुमै म चाहिँ तपाईँहरूलाई। र आजको विशेष भिडियो रहनेछ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बसुन्धारा स्थित आज जुन डोजर चलेको छ, जुन नगरपालिकाको नियम विपरीत अवैध रूपमा चाहिँ यसरी संरचनाहरू बनाइएको छ। सो संरचनाहरूलाई चाहिँ 35 दिने सूचना जाहेरी गर्दा पनि स्थानीयवासीहरूले, त्यहाँका सञ्चालकहरूले चाहिँ अटेर गरेपछि आज चाहिँ डोजर चलाउन बाध्य भएको छ महानगरपालिका। र चाहिँ आजको भिडियो यहीँ स्पेसल रहनेछ। विभिन्न मिडियाकर्मी साथीहरू आउनुभएको छ, विभिन्न मिडियाका पत्रकार तथा सञ्चारकर्मी, विभिन्न युट्युबरका साथीहरू पनि आउनुभएको छ। र आजको भिडियो यहीँ नै रहनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ please subscribe my channel Unique TV भन्न चाहन्छु। मनपर्छ भने लाइक गरिदिनु होला, मन पर्दैन भने डिसलाइक पनि गर्न सक्नुहुनेछ। र चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला, ताकि चाहिँ मलाई थाहा हुनेछ मेरो भिडियो कहाँ कहाँबाट को कसले हेर्दै हुनुहुन्छ। आजको भिडियो अलिकति लामो पनि हुनसक्छ, किन भन्दाखेरि आजको जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बसुन्धारा स्थित जुन गैर कानुनी रूपमा बनाएको संरचनाहरू, घर टहराहरूलाई चाहिँ भत्काउने को लागि चाहिँ डोजर आइसकेको छ र डोजरहरूले भत्काइसकेको छ। ती कुराहरूलाई पनि म एकछिनमा देखाउनेछु। र चाहिँ मेन कुरो भन्नुपर्दाखेरि यहाँको जुन एउटा घर थियो, जुन यो मेडिकेयर नजिकै एक्सपोर्ट बिल्डिङ नजिकै रहेको, तपाईँलाई म हातले देखाउन चाहन्छु। यो जुन हरियो कलर लगाएको घर छ, सो घर चाहिँ अब चाहिँ तहस नहस हुने भएको छ। र त्यो घरमा चाहिँ भाडामा बस्दै आएका यहाँका भाडावालहरूले थाहै नपाइकन अचानक डोजर आयो र हामीलाई चाहिँ सामान सार्न गाह्रो भयो भन्ने कुराहरू पनि यहाँ सुन्नुमा आएको छ। र 35 दिने सूचना जाहेरी गर्दा पनि र चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै आएर चाहिँ यस ठाउँको अवलोकन गरेर यो संरचना चाहिँ हटाउनुपर्छ है भनेर भने तापनि मौखिक रूपमा, कागजी रूपमा र सूचनात्मक रूपमा भन्दा पनि अटेर रहेर आज अचानक यहाँका जुन कोठा बहालमा बस्ने, सटर बहालमा बस्ने बहालवालाहरूले चाहिँ तुरुन्तको तुरुन्तै कोठा खाली गर्न परेको छ। त्यहाँको स्थानीयवासीहरूसँग रहेको जिज्ञासाहरूलाई पनि म चाहिँ लिने नै छु। र आजको विशेष भिडियो रहनेछ तपाईँलाई यो जुन हाम्रो काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनाएका संरचनाहरूलाई चाहिँ डोजर लगाएर जुन पहिला 35 दिने सूचना जाहेरी गरेको थियो, त्यो सूचना जाहेरी गर्दा पनि अटेर रहेर चाहिँ अवैध रूपमा रहेका यी संरचनाहरू नहटाउँदाखेरि जुन काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहको नेतृत्वमा खटिएको टोलीले चाहिँ यस्ता संरचनाहरूलाई तहस नहस बनाएको छ, भत्काउँदै हिँडेको छ। यो काम तपाईँलाई कतिको ठिक लाग्छ? राम्रो लागे राम्रो हो, एकदम राम्रो हो भन्नुहोला, र नराम्रो लागे यो गलत हो पनि भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई के लाग्छ, राम्रो लाग्छ या नराम्रो लाग्छ, ती कुराहरूलाई पनि चाहिँ तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको विशेष भिडियो रहनेछ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बसुन्धारा स्थितबाट अवैध रूपमा बनाएका घर टहरा संरचनाहरूलाई चाहिँ तहस नहस गर्ने डोजर अभियानको आजको दिनमा चाहिँ यो भिडियो रहनेछ। अब हामी हेर्छौँ कहाँ कहाँ के के भत्किएको छ, कहाँ कहाँ कसको के के दुखेसो छ र कहाँ कहाँ चाहिँ के के कुराहरू भइराखेको छ, कुन कुन कुराहरू भत्काइराखेको छ, कस्ता कुराहरू भत्काइराखेको छ र स्थानीय र बहालमा बस्ने बहालवालाहरूको के कस्तो भनाइ छ, के कस्तो तर्कहरू छ, जिज्ञासाहरू छ, ती कुराहरू पनि हामी चाहिँ जानकारी गराउने नै छौँ। र विशेष त 35 दिने सूचना जाहेरी गर्दा पनि घरबेटीहरूले चाहिँ यहाँको घर बहालवालाहरूलाई चाहिँ यसरी भत्किँदैछ है, यो अब तिमीले हटाउनुपर्छ, छोड्नुपर्छ भनेर जानकारी नदिएको कुराहरू चाहिँ यहाँका बहालवालाहरूले दिँदै आएका छन्। अबको बाँकी भिडियो तपाईँहरूलाई देखाउन जाँदैछु। Let's go.
महानगरले चालेको यो कदम तपाईँलाई राम्रो लागिरहेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर हामीले प्रतिक्रिया लिँदा द्वारा अधिकांश
चाको लागि गरिसकेका छ। तर यो घरको मान्छेलाई हामीले आजभन्दा एक महिना पहिला म चाहिँ यो समिति सूची समितिको एउटा सदस्य पनि हो, महानगरपालिका सदस्य हो। यो घर धनीलाई बोलाएर हामीले एक महिना पहिला नै तपाईँ यो घर चाहिँ यस्तो यस्तो भत्किनेवाला छ, तपाईँको नक्सा पास नभई घर बनाउनु भयो, किन्नुभयो, त्यसलाई के व्यवस्थित गर्नुहुन्छ भने डोजर लाग्छ भनेर हामीले भनिसकेका थियौँ।
तर उहाँले अटेर गर्नुभयो होइन।
उहाँले अटेर गर्नुभयो र बेलुकासम्म पनि त्यो घरमा बस्ने मान्छेहरूलाई फोन गरेर केही हुनेवाला छैन, भत्किन्छ भन्छ मात्रै, भत्किँदैन, तपाईँहरू नआत्तिनु भनेर सबैलाई भनेको छ। आज बिहानै आएर मैले यो घरमा बस्नेलाई सबैलाई खबर गर्दाखेरि होइन हामीलाई घरबेटीले चाहिँ ल तपाईँले नआत्तिनु भन्नुभएको छ भनेर भन्नुभयो। डोजर आइसक्यो अनि बल्ल बल्ल उहाँहरूले सामान
भनेपछि यो घर दर्शकवृन्द, उहाँले भनेअनुसार यो घर अहिले एक तला, 2 तला, 3, 4, 5 तला, 5 तलाको घर तपाईँले देख्न सक्नुहुन्छ र सानो एउटा टहरोको रूपमा चाहिँ नक्सा पास रहेछ महानगरमा। तर त्यो घरलाई चाहिँ टहरो होइन, नक्सा पासको विपरीत 5 तला घर बनाइएको रहेछ र अहिले यही घरले त्यो बाटोलाई निकै नै साँघुरो बनाएको कारणले गर्दा अवैध संरचनाको हिसाबले महानगरले भत्काउनको लागि भनेर यहाँनिर वार्निङ गरिसकेको अवस्था छ र त्यही संरचना भने भत्काइसकेको अवस्था छ र अब 15 दिनपछि फेरि डोजर आउनेछ। यदि 15 दिनपछि यो घर भत्किएन भने डोजरले नै भत्काउँछ होला जहाँसम्म लाग्छ। यसरी घरबेटीहरूले चाहिँ घरमुलीहरूले चाहिँ हामीलाई चाहिँ एउटा गुनासो के गरिरहेको अवस्था छ भने महानगरले हामीलाई जानकारी दिएन, जानकारी नदिकन डोजर आयो भन्ने कुरा छ। र मैले यहाँबाट के भन्न चाहन्छु भने महानगरले अवैध संरचनाहरू भत्काउने कदम अगाडि बढाइसकेको अवस्था छ र यो तपाईँले भिडियो हेरेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँको घर अगाडि पनि अवैध संरचना छन् भने भत्काउनु पर्छ भन्ने कुरा र भत्काउनु होला भनेर पनि म जानकारी दिन चाहन्छु। जस्तै यहाँका घरबेटीहरूले पनि घरबेटीहरूले पनि के भनिरहेको छन् भन्दाखेरि हामीलाई जानकारी भएन, महानगरले जानकारी नगरिकन, सूचना नदिइकन यसरी डोजर ल्याएर आयो, यो के मिल्छ भनेर भनिरहेको अवस्था छ। तपाईँ यही ठाउँको मान्छे अझ संस्थामा आबद्ध भएको हिसाबले पनि तपाईँ चाहिँ के भन्नुहुन्छ, महानगरले सूचना जारी गरेको थियो अथवा थिएन?
महानगरले सूचना जारी गरेको पनि छ। आजभन्दा 2 हप्ता अगाडि मेयर आफै आएर हेरेर सबै भ्रमण गरेर गइसक्नु भएको। घरबेटीलाई कसरी जानकारी छैन, हामी आफै स्वयंले चाहिँ अगाडि राखेर 15-20 जनाको अगाडि राखेर यस्तो यस्तो छ त्यस्तो छ सूचना बसेर उहाँले थाहा पाइसक्नु भएको छ। कसरी जानकारी छ उहाँलाई? आज डोजर आउँछ भने त थाहा छैन होला सायद उहाँलाई। तर अवैध यो चाहिँ बाटो उहाँको घर 3 फिट भत्किन्छ 3 फिट मिचेर वाल।
हामीलाई
अब यस्तो भयो, यहाँ सुन्नु, तपाईँ भित्र हुनुहुन्थ्यो, तलबाट डोजर लायो, यदि त्यो तपाईँलाई के भइदिएको भए कसले जिम्मेवारी लिन्थ्यो यहाँ? तपाईँलाई डोजर लाउँदाखेरि घरमा को छ के छ भनेर केही त्यस्तो,
थाहा थिएन। हामीलाई त बिहान यहाँ हुल मान्छे आउनुभयो, म त यहाँनिर माथि बसेको थिएँ। अनि त्यहाँबाट बहिनी उहाँको दाइ के भन्नु, आज त सामान सार्नु भनेको बिहान 6 बजी उठेर कसले कहाँ कसको घरमा सामान सार्नु जाने?
अनि डोजर लाउँदाखेरि तपाईँलाई भित्रबाट बाहिर पठाउनु भएन?
डोजर लाउँदा त हामी बाहिरै थियौँ, बाहिर थियौँ डोजर लाउँदा।
हजुर,
अनि आज बिहान भनेर हामी बिहानै कोठा कहाँ सर्ने भन्नु न तपाईँ आफूहरू।
ए बिहान चाहिँ तपाईँले सूचना पाइसक्नु भएको थियो।
बिहान मलाई बिहान सूचना पाएको, डोजर ल्याएपछि मात्रै सूचना पाएको मैले यहाँ।
हजुर, अहिले कहाँ सरिरहनु भएको छ तपाईँहरू?
अहिले त ऊ तल साथीको घरमा त्यहाँ एउटा सानो कोठा छ र त्यहाँ सामान लगेर राख्नु भएको। कहाँ जाने?
के काम गर्नुहुन्छ यहाँ?
हाम्रो काम केही छैन, हामी गर्नुहुन्छ। बिहान बेलुका 5 बजी आउँछ, 7 बजी आउँछ। मलाई त्यसको उसै छैन यहाँ घरबेटीहरू गर्छ भनेर।
हजुर, घरबेटीलाई के भन्नुहुन्छ?
अब घरबेटीलाई त के भन्नु, हामीलाई उसले के सूचना दिनु पर्थ्यो, के चाहिँ गर्नु पर्थ्यो, अनि हामीलाई सूचनै नदिकन यस्तो घर भत्कायो। अनि हामी के गर्ने, कसको विचार?
अब अहिलेसम्मको भाडा त लिनुहुन्छ होला नि त उहाँले, के गर्नुहुन्छ त्यसो?
हामी त भाडा दिन्न, हामीलाई यस्तो घर भत्काएपछि भाडा दिन्छौँ?
हजुर
हामी दिँदैन।
हजुर हजुर
फेरि यहाँ आयो भने त म भाडै दिन्न उसलाई।
हजुर
हामीलाई यस्तो बिजोग पारेछ भने कसरी भाडा दिने ल भन्नु त?
हजुर
के हामीलाई त्यो उनीहरूलाई सूचना पाएपछि हामीलाई सूचना छ भन्नुपर्छ।
हजुर
अब हाम्रो यो सामान यस्तो बिजोग भइसक्यो ल, होइन त्यत्रो बिजोग भइसक्यो सामानहरूको।
हजुर हजुर।
अनि हामीले त अब हामी के भन्नु छ, म मात्रै होइन, यत्रो यत्रो मान्छे माथि छ, हाम्रो साथीभाइहरू यत्रो छ कोठामा बस्नेहरू। अनि हामीलाई यस्तो गर्दा कि एक दिन दिन पर्खिनु भनेर हामीलाई सूचना दिनुपर्छ घरबेटीले। त्यो त घरबेटीको गल्ती हो, यसरी सूचना नदिने त हामीलाई भन्नुपर्छ घरबेटीले, हामीलाई भन्नु भएन। त्यही हामीलाई त त्यही दुःख लाग्छ।
अब यता सोधौँ, तपाईँहरूको गुनासो पनि त्यही हो?
त्यो हामी त गाडीवाला हो।
गाडीवाला हो। तपाईँलाई कस्तो लागिरहेछ यो काम चाहिँ?
हामीलाई त कस्तो लाग्ने, अलिकति सोधेर गरे भए चाहिँ हुने होइन। उहाँले सबै
35 दिने सूचना त दिएको छ नि त फेरि।
दिएको नि त घरबेटीले सूचना दिएन नि त।
हजुर
हामीलाई घरबेटी के भन्नु भएन, अस्ति मात्रै आउनुभयो, यहाँ आउनु भएर के भन्नुभयो भने मान्छेको हल्ला नलाग्नु, मान्छेको पछि नलाग्नु, बस्नु भन्नुभयो उहाँले।
घरबेटीले पो सूचना पायो होला नि त।
हजुर
घरबेटीले सूचना पायो, यता पायो, यता अरूले बस्नेले पाएन नि त।
मान्छेको हल्ला नलाग्नु, मान्छेको हल्ला नलाग्नु, मान्छेको सूचना लाग्ने आउनु। हाम्रो बिजोग कति छ सामान लिएर पोको पारेर, अनि हल्ला नलाग्नु भनेपछि हाम्रो ढोका भएर बस्यो नि, भएन भने त हामी अस्ति सर्थ्यौँ नि।
हजुर हजुर हजुर। तपाईँ जस्ता पीडितहरू अरू को को छन्
ऊ माथि छततिर सब छ, उयो उयो ऊ त भित्रतिर हुनुहुन्छ सबैजना।
सामानहरू उहाँहरू हुन्छ।
अहिले? त्यही बसिरहनु भएको छ।
कोही बच्चा बोकेर उतातिर निक्लिनु भएको छ।
हजुर, घर कहाँ तपाईँको?
मेरो घर त टाढा छ, मेरो घर ताप्लेजुङ हो।
कहाँ, कुन ठाउँ? ए ताप्लेजुङबाट यहाँ आउनुभएको है। अब बाजे तपाईँलाई के भन्न चाहनुहुन्छ? तपाईँ के भन्न, कोही बोल्न चाहनु? सपोर्ट गर्नुहुन्छ तपाईँ?
सबैले सपोर्ट गरिरहेछ नि, काम त ठिक गरिरहेछ, काम त ठिक गरिरहेछ।
हजुर,
काठमाडौँलाई अब अलिकति बढाइरहेछ नि।
अब यस्तो बेजोग पार्नुभयो नि त उहाँले त फेरि।
होइन, त्यो त घरबेटीको कमजोरी हो त, उसलाई पैसा आउँछ यिनीहरूले अब सूचना नदिएर गर्दा यिनीहरूको
हजुर हजुर हजुर, घरबेटीको कमजोरी है।
तपाईँ सपोर्ट गर्नुहुन्छ कि हुन्न?
अवस्था बदल्नुपर्छ इन the sense राम्रो हिसाबले हामी सपोर्ट डेफिनेटली गर्छौँ। मैले अघि नै भनिसकेँ, व्यक्तिगत हिसाबमा रवि लामिछाने एकदमै योग्य व्यक्ति हो। पत्रकारको हिसाबले उहाँ चाहिँ योग्य हुनु भएरै राजनीतिमा हाम फाल्नु भएको छ। कुरा त मिठो कसले गरेको छैन र? आजसम्म चाहिँ नमिठो कुरा कसले गरेको छ? कसैले गरेको छ? अनि कसैले गरेको छैन, होइन र? मिठो
प्रचण्डजीले पनि स्विजरल्यान्ड बनाउँछु भन्नुभएकै हो।
बन्यो त स्विजरल्यान्ड, देख्नु भएको छैन र? तपाईँ हामीले भोगेको कुरा त होइन, कस्तो स्विजरल्यान्ड बन्यो?
हजुर
हामीलाई नेपाल नेपाल बन्नु पऱ्यो कि स्विजरल्यान्ड बनाउँछु भनेर भएन नि।
हजुर बालेन शाहले त भन्नुभएको थियो काठमाडौँलाई काठमाडौँ बनाउने, स्विजरल्यान्ड बनाउने भनेर।
बस हो, स्विजरल्यान्ड बन्यो, हामीलाई स्विजरल्यान्ड किन चाहियो र?
हजुर
हामी नेपालमा बस्ने, स्विजरल्यान्ड बस्ने भए त हामी उहीँ गएर बस्थ्यौँ नि त। आजभन्दा 15 वर्ष अगाडि चाहिँ भिसा लगाएर, 5 वर्षको भिसा लगाएर, परिवारको भिसा लगाएर चाहिँ 15 दिन बसेर फर्केको मान्छे हामी बस्नुपर्ने भए त हामी उहीँ गएर बस्थ्यौँ नि, सक्थेनौँ र?
हजुर हजुर हजुर
सक्थ्यौँ नि त। हामी त नेपालमा बस्छौँ भनेर बसेको मान्छे, हामीलाई त नेपाल बन्नु पऱ्यो।
हजुर
हामीलाई स्विजरल्यान्ड बनेर त स्विजरल्यान्डको चाहिँ सबै चिज पुऱ्याउन सक्छौँ र हामीले त्यो लेभलमा पुग्नलाई त उहाँले सोच्ने हो।
हजुर
स्विजरल्यान्ड बनाउनलाई उहाँ फेरि गोल्ड स्टार लाएर चाहिँ सडकमा आउनु सक्नुपर्छ, अनि बन्छ स्विजरल्यान्ड।
हजुर
उहाँ लाउनुहुन्छ 1 करोडको 1 लाखको जुत्ता लाउने, 1 लाखको चाहिँ कोट लाउने, अनि बन्छ स्विजरल्यान्ड।
हजुर। गरिबहरूको कुरालाई वास्ता नगर्ने।
नगर्ने बन्छ त्यसै स्विजरल्यान्ड। स्विजरल्यान्ड बनाउनलाई चाहिँ स्विजरल्यान्डका कति नेताहरूले चाहिँ कति चाहिँ योगदान गरेका छन्, कति वर्षको इतिहास छ, कति वर्षको अनुभव छ, त्यत्तिकै बनाइदिन्छु भनेर बन्छ। मुखले त के के बन्छ भन्छ, काम गरेर बनाउनु पऱ्यो। बालेनको यो कामलाई एकदमै सही समर्थन छ।
हिजो पनि एउटा कार्यक्रममा देउपाजी त्यो इन्डियन सेनापति आउनु भएको थियो, निदाइरहनु भएको थियो कि अब मान्छेहरूमा के छ?
उसको कामै निदाउने हो, अब के गर्यो त?
हजुर
खालि निदा मात्रै उठे।
निदाउने भनेको हेर्नुहोस् यस्तो हो कि तपाईँ उमेर पुगिसकेपछि के गर्नुहुन्छ?
बाहिरको मान्छे पनि भित्र आउँदाखेरि पनि निदाएकै हुन्छ क्या।
म अहिले 18 घन्टा काम गर्छु, सोध्नुहोस् वरिपरि, मेरो उमेर अझै काम गर्ने छ, म काम गर्छु।
संसद गए निदाएको हुन्छ, उठेको होइन, मैले पनि उठेँ, आँखै खोलेको
अब सर्टन 50-55 नागेपछि मेरो पनि काम बढी निन्द्रा लाग्दैन, के गर्ने अनि त्यहाँबाट 18 घन्टा मुस्किलले 6 घन्टा सुत्न सकिन्छ। अब उहाँ चाहिँ 6 घन्टा पनि सुत्नुहुन्न, अनि त्यो जहाँ भयो त्यो निन्द्रा लागिहाल्छ नि।
बुढेसकालमा पुरै गर्नु पऱ्यो।
हजुर, त्यही भएर त रवि लामिछानेले त्यो कुरा पनि उठाउनु भएको छ नि, एउटा राजनीतिमा चाहिँ सर्टन एज राख्ने यो बुढापाकाहरूलाई चाहिँ अब पाखा लगाउनुपर्छ भनेर।
पाखा लगाउने इन the sense त्यो पक्षमा म छैन, उहाँहरूको अनुभव सबैभन्दा ठुलो कुरा हो है।
हजुर
जेलले भोगेँ अब मैले चाहिँ सुख भोग्नुपर्छ भन्ने मान्यता गलत।
हजुर
पाखा लगाउने भनेको उहाँहरूको अनुभवलाई चाहिँ हामीले चाहिँ समेटेर चाहिँ नयाँ पुस्तामा चाहिँ नयाँ ढङ्गले चाहिँ विकास गर्नुपर्ने काम उहाँले जुन राख्नु भएको छ त्यसमा चाहिँ सही समर्थन छ।
हजुर।
खालि साथ कसको दिने भन्ने कुरा मात्रै हो।
बालेन शाहले के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई तपाईँको काममा अडिग रहनुहोस्, दुःख सुख हुन्छ, धेरैको साथ पाउनुहुन्छ भन्ने नै हो। अबका एक दुई अहिले चुनाव भएर सायद कोही केही नबोलेका होलान्, पार्टीका भोट घट्छ, कसको भोट घट्छ भनेर मौका एकदम सही परेको छ अहिले भत्काउनलाई। सकेको अहिले भत्काउनुहोस्, बनाउने काम आफै जुरमुरिएर आफै बन्छ।
अब नेताहरूका घरहरू पनि भत्किन्छन्।
भत्किनु पर्यो, भत्केन भने त फेरि बालेन र चाहिँ अरूमा फरकै के रह्यो?
हजुर, फेरि नर्विक हस्पिटललाई पनि त त्यो भत्काउने भन्ने उहाँले भन्नुभएको छ, तर अहिलेसम्म भत्काउनु भएको छैन।
टेक्निकल पुगेन होला काहीँ काहीँ, सबै ठाउँमा 100% सक्सेस हुन्छ भन्ने छैन। सुरुवात राम्रो हो, गर्न खोजेको कार्य राम्रो हो। तपाईँले चाहिँ 100वटा भत्काउँदाखेरि एउटाले मात्र चाहिँ त्यो छोड्दा त त्यो मान्छेलाई 100जनाले थुक्छन्, त्यसले पनि आफैले भत्काउँछ।
हजुर
100जनाले थुक्छन्, नभत्काएर के गर, म चाहिँ यता ऊ त्यहाँसम्म चाहिँ म 20 फिटको बाटोमा हिँड्छु, यहाँ चाहिँ 10 फिटकै छोडिदिएँ, मलाई चाहिँदैन भन्न पाइयो र पाइएन नि, भत्काउनै पर्यो।
हजुर, त्यसले आफै भत्काउँछ।
त्यो त एकदमै चाहिँ त्यो ग्रुप डाइनामिक भन्ने कुरा हो। 100जनाले गरेपछि 151ले त्यही गर्नै पर्छ,
नेपालमा नेताहरूका घरहरूले पनि कतिपय नक्सा बिना नै बनाएको भन्ने हल्ला छ।
भत्किनु पर्यो। त्यो त पत्ता लगाउने काम नगरपालिकाको हो, कसैले बनाएको छ भने भत्किनु पर्यो, भत्काउनु पर्यो। त्यही भएर चाहिँ हामीले स्वतन्त्र छानेको।
तपाईँलाई लाग्छ बालेन्द्रजीले भत्काउनुहुन्छ भन्ने कुरा?
अहिलेसम्मको 4 महिनाको चाहिँ लगभग 3.5 महिना 4 महिनाको हिसाबले भत्काउनुहुन्छ, गर्नुहुन्छ। एउटा भिजन भएकै मान्छे हो, होइन भने लाइफमा आउँदैन थियो।
हजुर,
वाक्क दिक्क भएरै हालेको त हो नि बालेनजीलाई।
बिचमा स्वतन्त्रले एकमुष्ट भन्नाले सपोर्ट गरेर जानु पर्यो भन्ने उसमा चाहिँ हिजो मात्र हर्क साम्पाङले जुन बालेन्द्र शाहको चाहिँ जुन एउटा क्रिटिसाइज गर्थे, म चाहिँ ढुङ्गा बोक्ने, उहाँ चाहिँ के गर्नु भएको छैन, काठमाडौँ फोहोर भयो, फोहोरको डुङ्गो भयो भने।
तिनीलाई त्यो हर्क साम्पाङलाई मैले मान्छे नै गनिनँ, सही ठानेको थिएँ पहिले, एकदमै राम्रो काम गर्नुभएको थियो।
हजुर हजुर हजुर
तर काठमाडौँ र धरानको कन्डिसन एउटै होइन, त्यो बोल्नु पऱ्यो।
हजुर
उहाँको पनि ग्यालेक्सी टेलिभिजनले देखाइदिएको थियो त फोहोर चाहिँ कहाँ लगेर चाहिँ बाल्दो रहेछ भनेर।
हजुर
जिम्मेवारी लिनु पर्दैन र गाली गर्ने हो, आफ्नो ठाउँमा आएको चाहिँ जिम्मेवारी हो।
हजुर,
पानी खुवाउनु भयो होला उहाँले, तर जसरी चाहिँ उहाँले बालेन शाहको चाहिँ क्रिटिसाइज गर्न थाल्नुभयो त्यो बेलादेखि चाहिँ उहाँ चाहिँ स्वतन्त्र होला, तर त्यो लेभलको हाइट भएको मान्छे चाहिँ साम्पाङ होइन। बालेन्द्रले त एक शब्द बोलेको छैन उनको बारेमा, त्यो हो नि संयम त, त्यो भयो नि त शालीनता
होइन त्यो उहाँले रिप्लाई चाहिँ गर्नुभएको थियो, त्यसपछि चाहिँ उहाँले शालीनता अप्नाउनु भयो बालेन शाहले।
होइन। शालीनता त त्यो हो नि त, जुन बालेनले उहाँले नि त भन्नु सक्नुहुन्थ्यो नि, भन्नु सक्नुहुन्थेन र।
हजुर,
तर शालीनता भनेको चाहिँ बालेनजीले चाहिँ जसरी हर्क साम्पाङले चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो चाहिँ उ गरे, त्यो गलत हो, त्यो गलत हो।
विभिन्न स्टेटसहरू लेखिरहनुहुन्छ मान्छे। आज हिजै मात्र उहाँले के भन्नुभएको छ भनेपछि अब मैले यो अस्ति चाहिँ त्यो भनेको चाहिँ बालेन्द्र शाहलाई होइन, मैले त्यहाँका
फिर्ता लिइसक्नु भएको छ उहाँले। र पनि मेयर त्यत्रो उसको चाहिँ मेयर जस्तो मान्छेले शालीनता देखाउनुपर्छ, अरूलाई रेस्पेक्ट गर्नुपर्छ, पे रेस्पेक्ट गेट रेस्पेक्ट भन्ने कुरा चाहिँ आदर गर आदर लिऊ भन्ने कुरा चाहिँ उहाँले चाहिँ बिर्सिनु भयो।
त्यो हर्क साम्पाङको अहमता नै हो त, फेरि
थोरै थोर बहुत अहमता नै हो, म सक्छु भनेर उहाँले भन्नु थोर बहुत अहमता नै हो।
म मात्र गर्न सक्छु, अरूले के छ। हजुर हजुर
अरूले राजनीति बुझ्दैनन्, इन्जिनियरले राजनीति बुझ्दैनन् भन्नु चाहिँ ठुलो अहमता हो, ठुलो अहमता हो।
इन्जिनियरले घर बनाउने भत्काउने भन्ने कुरा पनि गर्नुभएको थियो।
त्यो त होला, नभत्काइकन त कसरी बनाउने र? त्यो खाली काहीँ छैन, भत्काउनै पर्यो। भत्काएको पनि नियमअनुसार भत्काएको होला, त्यो बुझ्नु परेन। धरानमा भत्काउनु पर्ने स्थिति छैन नि त, कहाँ छ?
हजुर
काठमाडौँको जस्तो बासिन्दा 60 करोड त्यहाँ चाहिँ गएर बस्नु त ल त 60 लाख, अनि थाहा पाउँछन् तिनले।
हजुर
जङ्गल फडानी गरेर बस्न थालेपछि के गरेर रोक्छन् तिनले?
हजुर,
काठमाडौँको स्थिति र धरानको स्थिति एउटै होइन नि,
यदि धरानका मेयर हर्क साम्पाङ काठमाडौँको मेयर भएको भए चाहिँ उहाँले के गर्न सक्दैन थियो?
भन्न सकिन्न। त्यो त्यसरी चाहिँ हामीले चाहिँ उनलाई चाहिँ उ गर्न सक्दैन हामीले।
हजुर हजुर।
त्यसरी हामीले चाहिँ उ गर्न, हामीले चाहिँ जज गर्न चाहिँ हामीले सक्दैनौँ, केही गर्नै सक्दैन थिए भनेर।
तपाईँको सुझाव चाहिँ के हो भने चाहिँ हर्क साम्पाङलाई चाहिँ अलि सामाजिक सञ्जालमा कम युज प्रयोग भएर।
उनी आफ्नो काम गरून्, अर्काको काममा धेरै दखलन्दाजी दिने होइन।
हजुर।
काठमाडौँ हामी बस्छौँ, हाम्रो फोहोर हामीलाई गनाउँछ, उनलाई गनाउँदैन, उनले बोल्नुपर्ने आवश्यकता छैन।
हजुर।
उनको फोहोर उनले चाहिँ कसरी व्यवस्थापन गर्ने त्यति हेरे पुग्छ। उनी उनको त्यो क्षेत्रको लागि जितेर आउनु भएको हो होइन, उनले त्यो क्षेत्र हेरे पुग्छ।
हजुर।
काठमाडौँलाई हामीले बालेनलाई जिताएको छौँ, उनले हेर्छन्, नसके भोलि अर्को आउँछन्
बिचमा प्रचण्ड भेटेपछि चाहिँ उहाँमा अलि ऊ बढ्यो भन्ने, अमिता बढ्यो भन्ने कुरा पनि आइरहेको छ मिडियामा।
होला। अब मान्छेको मनै हो, हामी सबै मान्छे नै हो, कहीँ न कहीँ कतै न कतै केही न केही कुराहरूले चाहिँ प्रभावित नहुने भन्ने त कुरै छैन।
प्रचण्डजी पनि भेट गर्न जानुभएको थियो। हजुर।
कतै आश्वासन केही आयो होला अथवा केही भयो होला, केही भयो होला, त्यसले चाहिँ प्रभावित नहुने भन्ने त कुरै छैन। अब उहाँ जित्नु भएको छ, तान्न त सबैले खोजि नै हाल्छ।
अब अन्तिममा भनिदिनुहोस् कि हर्क साम्पाङ र बालेन शाहमा चाहिँ हजुरलाई चाहिँ अब मनदेखि नै मनपर्ने को को हुनुहुन्छ?
म काठमाडौँवासी हो, मलाई चाहिँ बालेन शाह नै मनपर्छ।
बालेन शाह नै मनपर्छ। अरू के भन्नु छ के त? हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
क्यामेरामा रिङ पर्दैन है।
कसले गरे भएन नि, तलकोटा 24 फिटे बाटो हो, 24 फिटे कायम गराउनुहोस् न, त्यो त गरेकै छैन, 20 फिटे बनाउनु लागेको
होइन, त्यो गरेको हामी एकदम खुसी छौँ, तर खबर हुनु पर्यो।
सहज त होला, हामी सहज गरौँ, बाटो ठुलो बनाउने पक्षमै छौँ, तर राम्रोसँग सूचना दिनु पर्यो, राम्रोसँग हामी आफैले गर्छु भन्दा किन जबरजस्ती
यसमा गर्ने होइन, त्यहाँसम्म मात्र गर्ने भनेर अस्ति गरेर गएको हो। जबकि गर्ने नगरेको ठाउँमा पनि
त्यो कति एकाना छोडेर बाटो कायम गरेको
हामीले किनेर पछि मात्र यो बाटो बनेको हो, हाम्रो एकाना छोडेर।
तपाईँको यहाँ त क्षति भइहाल्यो, के क्षतिपूर्तिमा गर्नुहोस्
यो त एउटा त हामीलाई जस्तो त्यहाँ खबर भएको थियो त्यस्तो हुनुपर्थ्यो, खबर भएन। कमसे कम केही नभए नि म्यापिङबाट त हुनुपर्थ्यो।
त्यसमाथि यो पर्खाल किन भड्काएन? यो हेर्नुहोस् न, नभड्काइकन जान्छ, कसैको भड्काउँछ कसैको न।
यहाँ भत्काइसक्यो,
खै यो पर्खाल भड्काएको छैन, हेर्नुहोस् त्यहाँ, यो उतापट्टि देब्रेपट्टि कुनै भड्काएको छैन, यो नेवारको बोर्डको
होइन, यो पछाडि खै सबैतिर भत्काउनु पर्यो नि।
कच्चो बाटो भयो नि, कसैको भड्कायो कसैको
दाहिने देब्रे दुईतिर हुनु पर्यो नि, कहाँ एकातिर
एकातिर मात्र भड्काएर
भत्काउनु मिल्दैन।
यहाँ छेउमा मात्र सहेर भयो।
आफूसमा आयो त।
हेर्नु।
यस्तो पछाडि नलाग्यो कि भत्काउनेको पछाडि मात्र लाग्छ।
धन्यवाद ज्ञापन गर्न आउनु पऱ्यो नि यिनलाई यहाँ।
अनि अरू त्यहाँ हुने अर्को मान्छेले चाहिँ भन्छ यहाँ आएर किन नभएको?
यो यहाँ उता देखाएको थिएँ वालमा यति यति जान्छ भनेर।
अब यो यति गराएर के कि सबै भत्काइदिनु पर्ने हो, यो हानेर के भयो त?
यो यति भएपछि भत्किन्छ भन्ने।
अब त्यो कहाँ सूचना निकाल्यो कि सबै हानिदिनु पर्छ।
पत्रकार त हो नि।
3 नम्बरको बालेन।
3 नम्बरको बालेन त।
यो बुढाले खानुहुन्न एकदम खुसी। सही मान्छेलाई बालेनले हजुरबा भन्नु पर्यो, बुझ्नु पर्यो। म पनि जनप्रति, म एक किसिमले होइन, म राजाको मान्छे हो, राज परिषदको सदस्य पनि।
हजुर,
म राजाले हुनुपर्छ भन्ने मान्छे हुँ।
हजुर, तर अब बालेन आउनुपर्छ भन्ने, अब चाहिँ बालेन
बालेन राजा दुइटै आउनुपर्छ।
जान्छ क्या पछिको बाटमा
सबैले एकनास हुनुपर्छ,
सबैले
यो हाम्रो यो उसको अनि यो क्षतिपूर्ति कसले दिने हो?
धेरै चाहिँ नभत्काइदिनु पर्छ।
के को क्षतिपूर्ति आफैले बनाउने हो?
होइन, हाम्रो ऊ गएपछि त क्षतिपूर्ति या केही कुरा त हुनु पर्यो नि।
यो बाटोको जमिन भयो,
यो बाटो भयो, यो हाम्रो बाटोको त बाटोको होइन नि, हाम्रो पनि
महानगरले गरेका कार्यहरू
दसैँको बेलामा चोरी हुन्छ, अब सिसी क्यामेरा जडान गर्नु पऱ्यो, दिनभरि बस्नु पऱ्यो।
अरू के
ठिकै छ, अब भत्किनै पर्ने
भत्किसक्यो।
सबैले भत्किनु पर्यो।
बोलिदिनु हजुर पनि।
अब अहिलेसम्म देखेको छैन, म भोलि
भोलि फोनहरू बोलाउँछु भन्नु।
तर यो चाहिँ भत्काएर छोड्नुपर्छ। हाम्रो वाल नभत्किँदासम्म चाहिँ हुन पर्यो भने आफ्नो कपाल भत्किएर ठिक छ है, बाटोको लागि सबैको लागि, राम्रो लागि। अब हाम्रो अर्को जग्गा मिचिरहेको छ, यसको पसल
टिकटकमा फलो गर्नु भन्नु।
होइन,
हेर्न वाल।
हजुर हजुर, सब
यो बिल्डिङ पनि
मजाले सानो यहाँको रहेछ यो।